नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङ एन्ड रिसर्च सेन्टर प्रालीको प्रस्तुति धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
मालिकले साहबलाई नकराइकन खाएकै बस्दैन। त्यसैले गर्दा तिमी आफ्नो काम गर, उसलाई उसको काम गर्नु देऊ।
त्यसैले उहाँको प्लास्टिक सर्जरी गर्नुपर्छ। यहाँ चाहिँ सम्भव छैन, त्यही भएर बाहिर लिएर जानुस्।
जसरी पनि गरिदिनु पर्यो डाक्टर साहब। जति पैसा लाग्छ म बिहोर्न तयार छु।
अनि महिना मर्नु परेन।
सानो सानो कुरामा किचिज नगर के रितु तिमी सबै। ल यो 5000 रुपियाँ राख्दै गर, केही पर्यो भने मलाई भन है, अरू हिसाब किताब गर्दै गर्नु होला।
सानो मालिकनीले रोडमा गुल्टाइदिँदा मैले हेर्न सकिनँ आमा, त्यही भएर मैले सानो मालिकनीलाई टाउको फुटाइदिएँ। अब सानो मालिकनीलाई के भने मलाई ठुलो मालिकले जेलमा हाल्छु भने आमा।
हेर रितु, मान्छे भएपछि मानवता हुनु जरुरी छ। तिम्रो यही बानीले गर्दा आज समाजले तिम्रो कुरा काटिरहेको छ, बुझ्यौ तिमीले?
थाहा छ, थाहा छ। छिमेकीको काम भनेको गाइरहने हो, यो ऋतुको काम भनेको आफ्नै तालमा कराइरहने हो। मलाई कसले के भन्छ भनेर मतलब छैन, छोडिदेऊ।
कहिल्यै नसुध्रिने भयो यो, जति सम्झाए पनि लाग्दैन।
तिमी त यहाँ आएर बसेकी रहेछौ। मैले तिमीलाई कहाँ कहाँ खोजेँ, माथि कौसिया पनि हेर्न गएको थिएँ। नन्दिनी, के भयो तिमीलाई? ए, तिमी त रिसाकी छौ कि क्या हो मसित?
रिसाउनु मात्र होइन, हजुरसँग धेरै रिसाएको छु।
तिमीले पक्कै मनमा केही कुरा लिएर बसेकी छौ। के भयो नन्दिनी? तिमी त मेरो अर्धाङ्गिनी हौ, के भयो भन न।
मेरो मनमा केही कुरा होइन, धेरै कुराहरू खेलिरहेछन्, तर म हजुरलाई कसरी सोधौँ? मलाई हजुरसँग केही सोध्नु छैन।
अरे बाबा, तिमीले मलाई नभने कसलाई भन्छौ भन त?
चमेलीलाई यो घरमा आउन हजुरले किन रोकिराख्छ छ?
चमेली चमेली चमेली, कति नाम लिएको त्यसको? मलाई हिजो आज त्यसको नाम लियो कि रिस उठ्छ नन्दिनी।
आखिर चमेलीले हजुरको के बिगारेकी छ?
देखिनौ के बिगारेकी छे? नम्रतालाई त्यो हालमा पुर्याई नोकर्नी भएर घरको मालिकनीलाई त्यस्तो गर्छन् कसैले?
जहिले काम बिगार्छ त्यसले।
हो, म पनि त्यही सोचिरहेकी छु। चमेलीलाई कामबाट निकालिसकेपछि पनि बाबुको लागि किन यति धेरै रिस्क लिएर पछि? पक्कै पनि केही न केही रहस्य छ। म त्यही सोचेर बसिरहेको थिएँ र यो सब कुरा हजुरको कारणले भएको, बुझ्नुभयो?
नन्दिनी, म त्यसै पनि तनावमा छु, नम्रताको उपचार कसरी गर्ने भनेर, तर तिमी चाहिँ नोकर्नीको विषयलाई लिएर चाहिने नचाहिने वाहियात कुरा सोचेर बसिराख। बस।
बस न बस, के हेरिरहेको बस। आज म पुरै टेन्सनमा छु यार, के गर्ने होला? तिमीहरूले मलाई केही सल्लाह देऊ न। आखिर मेरो नजिकको साथी भनेको तिमीहरू नै हो।
के समस्या पर्यो सर? हामीलाई भन्नुहोस् न, हामीले सकेको सहयोग हामी गरिहाल्छौँ नि।
तपाईँ हामी त एउटै परिवार जस्तै भएर काम गरिरहेका छौँ। तपाईँको समस्याको समाधान गर्ने त हाम्रो पनि दायित्व हो नि सर।
अब मेरो यो ग्यारेज नै नरला जस्तो छ केटा हो। यदि मेरो यो ग्यारेज रहेन भने तिमीहरूको जागिर पनि रहँदैन। यदि तिमीहरूले आफ्नो जागिर जोगाउने हो भने मैले भनेको मान। त्यसैले मेरो ग्यारेज पनि जोगिने र तिमीहरूको जागिर पनि जोगिने।
खास समस्या चाहिँ के हो सर, पहिला भन्नु न। अब समस्या नै तपाईँ नभनिकन अब हामीले गरौँ नगरौँ कसरी भन्नु सर?
यदि नम्रताको होस खुल्यो भने यी सबै कुरा मैले नै सिकाएको हो भन्ने कुराको पोल खुल्यो भने त म त बर्बादै हुन्छु केटा हो। त्यसैले केही न केही त सोच्नु पर्यो।
तपाईँको प्लान सक्सेस हुनलाई त नम्रताको होस आउनै पर्छ नि सर। नम्रतालाई होस आउँदैमा नराम्रै हुन्छ भन्ने त छैन नि, राम्रो पनि त हुन सक्छ।
तिमीले भनेको कुरा पनि सही हो आयुष। यदि नम्रताले यी सबै कुरा मैले नै सिकाएको हो भन्ने कुरा उसको जेठाजुलाई भने भने उसलाई पनि त नराम्रो हुन्छ। त्यसपछि ऊ गर्न घाटकी हुन्छ।
तपाईँको आइडिया अहिलेसम्म फेल भएकै छैन नि सर। यदि हुन आँट्यो भने पनि त्यसलाई पास गराउनलाई कृष्ण र म छँदैछु नि। के कसो कृष्ण?
हो नि यार, हामी छँदैछौँ नि।
चुप लाग्यो तिमीहरू। तिमीहरूले त मेरो टेन्सनको दूर गर्दैनौ भनेर, समस्याको हल गर्दैनौ भनेर मैले तिमीहरूलाई यहाँ बोलाएको पो हो त। उल्टो मेरो टेन्सनको, मेरो समस्याको मजाक उडाउँछौ, हाँसोमा उडाउँछौ।
राम्रो कुरो त अर्को उपदेश कहाँ पच्छ अरे यो कलियुगमा? पैसा बरु पर्थ्यो होला।
बाबा, तपाईँ नै हाम्रो बाबा हुनुहुँदो रहेछ त। किन हामी आमा छोरीलाई यतिन्जेलसम्म अन्धकारमा राख्नुभयो? मेरो आमालाई गर्भवती बनाएर गाउँमै छोडेर सहर आउनु भएछ। मेरी ती सोझी आमालाई किन यति ठुलो सजाय दिनुभयो बाबा?
मेरो आमालाई दिएको दुःख सम्झिँदा तपाईलाई बाबा पनि के भन्नु, बाबा पनि भन्न मन लागेन मलाई। मेरी आमाको शराबले एक दिन तपाईलाई अवश्य पोल्नेछ बाबा, तर मेरी आमाको आँखामा आँसु देख्न सक्दिनँ म। मेरी आमालाई पीडा दिनेलाई म छोड्दिनँ बाबा।
के भयो? के भयो हजुरलाई? के भयो?
कस्तो नराम्रो सपना देखेँ मैले त।
केही हुँदैन, सुतिसु। निदाएपछि सपनाको सबै दोष जान्छ भन्छ।
निदाउन सके पो निदाउनु नन्दनी, निदाउन सक्दैन।
सुतिसु न, सुतेपछि बिस्तारै निद्रा लाग्छ। सुतिसु।
सधैँभरि यस्तै हुन्छ, दिनमा पनि रातमा पनि खालि झस्किरहनुहुन्छ, डोलाइरहनुहुन्छ। के भएको छ मेरो बुढालाई?
आमा कति बेला उठिछिन् मैले त थाहा नै पाइनँ। कता गई होलिन् त? तिमीले धेरै दुःख पायौ आमा। बाले धोका दिएर कता बेपत्ता भए कता। मैले पनि तिम्रो लागि केही गर्न सकिनँ। अहिले तिमीलाई मैले सुख दिने बेलामा पनि सुख दिन सकेकी छैन आमा। तिमीलाई सुख दिन सहर ल्याए, तर झन् दुखीमाथि दुःख थपिएको छ। सबैभन्दा ठुलो सम्पत्ति जन्म दिने बा आमा हुन् भन्छन्, तर बा कस्ता थिए मैले देख्न पनि पाइनँ आमा। तिम्रै अनुहारमा बा र आमा देख्ने गरेको छु। मैले बालाई भेट्न पाएको भए तिम्रो इच्छा सबै पुरा हुने थियो, तर के गर्नु आमा, मेरा बा कस्ता छन् मैले त देख्न पाएको छैन, अनि कहाँबाट मैले चिन्नु, भेट्नु र तिमीलाई भेटाउनु? एकातिर मलाई तिम्रो माया, अर्कोतिर मालिक साहबले दिएको तनाव। खै म के गरौँ? मालिक साहबले मलाई लाखौँ पैसा दिएर गाउँ जा किन बारम्बार भनिरहनु भएको छ? मैले उहाँको केही बिगारेको पनि त छैन नि आमा। हामीलाई माया गर्छु किन भनिरहनु भएको छ? मैले त्यो पनि बुझ्न सकेकी छैन। अनि मेरी आमा मालिक साहबलाई देख्ने साथ किन बिहोस हुनुभयो? यति मात्र होइन, मालिक साहबको घरमा गएको बेला मालिकनी साहबको फोटो हेर्दै किन रोइन्? ज्योतिषीले पनि किन मालिक साहबसँग नभेट्नु भनेका होला? एकचोटि म एक्लै गएर भए पनि त्यो ज्योतिषीसँग सबै कुरा बुझ्नु पर्यो। त्यो ज्योतिषीसँग म एक्लै गएर मेरा बा कहाँ छन् पत्ता लगाएरै छाड्छु। मालिक साहबको विश्वास गरे भने त त्यो ज्योतिषीले पनि नभन्न सक्छ।
भयो छोरी तिमीलाई? बिहान बिहानै रोइरहेको छौ। किन रोएकी छोरी? नरो।
केही भएको छैन आमा, तिमीलाई सम्झेर रोको नि। अनि मलाई भन्दै नभनी तिमी चाहिँ कहाँ गएको?
म माथि भगवान पूजा गर्न गएको थिएँ। नरो अब कर।
सूर्यलाई पानी चढाए पनि, चन्द्रमालाई पानी चढाए पनि, जुनै भगवानलाई पानी चढाए नि केही हुन्न आमा।
यस्तो पनि भनियो काली, हामीले के पनि दुःख पाएकै छैनौँ, हामी त धेरै खुसी छौँ। यस्तोलाई पनि दुःख भन्छन् त? कति शारीरिक रूपमा अशक्त मान्छेहरू त सङ्घर्ष गरेर बाँचिरहेका छन् भने हामी त उनीहरूको अगाडि धेरै खुसी छौँ नानी। उनीहरू त आफ्नो जिन्दगीदेखि हार खाँदैनन् भने हामी त किन निराश हुने छोरी? तिमी र हामी त शारीरिक रूपमा पनि ठिक छौँ, फेरि किन दुखी हुने? जिन्दगीदेखि कहिले हार खानुहुन्न छोरी।
हो नि आमा, हुन त, तर सबैभन्दा ठुलो देवता भनेकै बा र आमा भन्छन्, तर हाम्रो बा कहाँ हुनुहुन्छ कहाँ? मलाई त तिमी र बा सँगै भएको देख्न मन छ। आमा, आज तिमी र म सँगै ज्योतिषी कहाँ गएर हेरौँ न, देखाइदिन्छन् कि बा कता छन् भनेर।
मलाई थाहा छ छोरी, ज्योतिषीले पनि केही गर्न सक्दैन।
तर तिमीलाई कसरी थाहा भयो र आमा? किन केही गर्न सक्दैनन् भनेको?
मलाई ज्योतिषीको विश्वास छैन छोरी।
ल ल, तिमी नजाऊ न त, म त ज्योतिषीकोमा एक्लै भए पनि जान्छु।
जाने भनेर मात्रै हुन्छ र दिदी, हामी एक्लै गएको थाहा पाउनु भयो भने बाबाले मार्नुहुन्छ।
ऊ शिव अङ्कल नै आउनुभएछ। शिव अङ्कल, आज हामीलाई चमेली दिदीकोमा लगेर छाडिदिनु न ल।
अँ, मेरो त आज फुर्सद छैन त।
ए अङ्कल, त्यस्तो नभन्नु न। आज बाबा पनि घरमै बस्ने रे, मामु पनि कहीँ जानु भएको छैन, त्यही भएर हामी चाहिँ चमेली दिदीलाई भेट्न जाऊँ न।
त्यही त, के काम छ र नि आज तपाईँको? गाडी लैजानु पर्दैन क्या, हिँड्दै जाउँ। हामी मात्रै गयौँ भने बाबाले फेरि कहाँ गएको भनेर सोधिसिन्छ। तपाईँसँग गयो भने बरु पसल गएको भन्दा त मिल्छ।
जानु त हुन्थ्यो नि, तर यो कुरा सरले थाहा पाउनु भयो भने मेरो त जागिरै चट हुन्छ।
ए हाम्रो बाबालाई चाहिँ चमेली दिदीलाई भेट्ने भन्ने बित्तिकै के कुराको टेन्सन हुँदो रहेछ, मैले त बुझ्नै सकेको छुइनँ।
मलाई नि त्यही अचम्म लाग्छ भने, कारण चाहिँ के हो बुझेकै छैन।
कुरा त मैले पनि बुझेको छैन। घरमा बोलाउनु हुन्न, बाहिर बाहिर भेटेर पैसा दिनुहुन्छ। तिमीलाई के थाहा नानी, चमेलीलाई सरले कति माया गर्नुहुन्छ।
अङ्कल के सोच्नु भएको?
केही होइन नानी।
मलाई अरू कुरा केही थाहा छैन। यसपालि चमेली दिदी र चमेली दिदीको आमालाई यहाँ बोलाएर तिजको दही खानुपर्छ है।
चमेली दिदीलाई नयाँ कपडा किन्न बजार पनि जानुपर्छ है, त्यही भएर शिव अङ्कललाई जाऊँ भनेको।
चमेली बहिनीलाई तिमीहरूले लुगा किनिदिनु पर्छ र सरले।
भन्नु न अङ्कल, सरले के भन्नु न।
अँ, म त भन्दिनँ, सरले मार्नुहुन्छ।
आँप आउँदैन छैन।
आँप त मेरो फेभरेट हो क्या आमा।
चमेली दिदी, ए आमा नमस्ते।
नमस्ते नानी, नमस्ते, बस्नु। किन आत्तिँदै आउनु भएको नि?
आमा, हामी चमेली दिदीलाई लिन आएको।
अह, म जानु। मालिक साहबले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ नेविश्री।
घरमा जाने होइन क्या, बजार जाने हो, बजार तिजको सपिङ गर्नलाई। योपालि तिजमा हामी हजुरलाई एकदम राम्रो र सुहाउने कपडा किनिदिन्छौँ। ल हिँड्नुहोस्।
जान त जा छोरी, बहिनीहरूले भनेपछि।
भयो आमा, म जान्नु, तिमीहरू नरिसाउ है। नेवी र जया।
हामी के सोचेर आएको थियौँ, के गर्नुहुन्छ चमेली दिदी पनि। हिँड्ने बिजाम।
जान त जा छोरी, नानीहरू रिसाउनु भयो जस्तो छ। आमाले भनेको त विश्वास गर्न। पहिला पहिला त आमाले भनेको मान्थिस् तैँले।
हस् आमा, म जान्छु। आमा, तिम्रो वचन काट्न नसकेर मात्र म जान्छु भनेको। तर जया, नेवी, मालिक साहबले थाहा पाउनु भने त मलाई मार्नु नै हुन्छ।
मार्नुहुन्न क्या, र यो कुरा बाबालाई पनि थाहा हुँदैन। जाउँ अब।
ल जाउँ दिदी। आमा हामी गएको है त, नमस्ते।
नमस्ते।
होइन के हुँदैछ यहाँ?
त्यस्तो के होइन मालिक साहब, मालिक साहबले मलाई यो कामहरू कसरी गर्ने भनेर सिकाइरहनु भएको थियो।
किचनमा काम सिकाएको।
ल ल, अब धेरै कुरा नगर। आज मेरो सबै साथीहरूलाई तिजको दर खान बोलाएको छु मैले। मिठो मिठो खानेकुरा बनाएर खुवाउनु पर्छ है।
हस्
ल आइज, म तँलाई सिकाउँछु के के पकाउने।
मालिक साहब, हजुरको साथीहरू कतिजना आउनुहुन्छ?
14-15 जना होला, तर बब्बल रमाइलो गर्नुपर्छ है।
हुन्छ।
ऋतु, तिज आउनलाई अझ 2-4 हप्ता बाँकी छ। वाहियात खर्च गरेर संस्कृति बिगार्ने काम नगर। जुन दिन दर खाने हो त्यही दिन तिज मनाउने हो। मेरो घर कुनै पार्टी प्यालेस छैन, बुझ्यौ नि तिमीले? फेरि साथीहरूको अगाडि बेइज्जत गर्नु पर्ला नि मैले। मेरो घर कुनै पार्टी प्यालेस छैन, तिमीलाई मैले पहिले भनेको थिएँ। साथीहरूसँग रमाइलो गर्नु छ भने खुर्क बाहिर गएर रमाइलो गर।
ऋतु, हामीलाई तैँले बेइज्जत गर्न बोलाएको हिँड साथी हो, जाऊ।
ऋतु, बुझ्यौ तिमीले?
बुझे बुझे, अब यो भन्दा कति बुझ्ने मैले?
सन्ध्या म्याडम, घर यही हो, तपाईँ भित्र जाँदै गर्नुहोस्, म गाडी पार्किङ गरेर आउँछु है।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु।